वन्दना राई फेरि पनि आइसकेँ नयाँ भिडियो लिएर तपाईँहरूको सामु। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि अहिलेसम्म चाहिँ सन्चै छु। सबैजनालाई ह्याप्पी मकर सङ्क्रान्ति भने, किनभने भिडियोबाट यी जङ्गलमा छु, भेटेर भनौँ भने गाह्रो छ। आज चाहिँ मकर सङ्क्रान्ति भएको भएर बिहानै उठ्नु भएको, त्यही पनि यता चाहिँ घाम लागिसक्यो। अनि पानी लिनु जाँदै भिडियो स्टार्ट गर्दैछु। उठ्ने बित्तिकै कुदेको, उहाँ सफा गर्नु पनि, ए उहाँ स्टार्ट गर्नु पनि त्यतिकै भयो क्या। यो टुसार देखेर सफा सम्झिँदो रहेछ, यति धेरै टुसार परेको छ। अनि त्यो टुसार देखेपछि सफा भन्दो रहेछु क्या। अनि उहाँ स्टार्ट गरौँ भने नि उठ्ने बित्तिकै बोतलहरू ठिक पारेर कुदिहालेँ क्या पानीमा। बाउ चाहिँ अघि गइसक्नु, टुसार यस्तो धेरै देखिँदै पनि होला, यति धेरै परेछ कि आज। हिजो र अस्तिको दिन चाहिँ परेको थिएन, आज चाहिँ यति धेरै परेको रहेछ टुसारो है। जाडो कस्तो धेरै, अलिक बेर सुत्नु मन लागेको थियो, मकर सङ्क्रान्ति उठिहालेँ भन्दा पनि 6:30 बजी उठेको है। अनि किन छिटो उठेँ अनि किन हतार पानी लिनु कुद्यो भने सधैँ चाहिँ बिहान चाहिँ बाउ मात्रै जानुहुन्थ्यो कि, आज चाहिँ मान्छेहरू अलिक आउँदै हुनुहुन्छ, त्यही भएर चियाहरू खानुपर्छ नि त। एकजनाले मात्रै लिएको पानीले पुग्दैन, यस्तो धेरै टुसारो छ, म त लड्छु होला हौ, एकजनाले मात्रै लिएको पानीले पुग्दैन। अनि बाउलाई सघाउँ भनेर हतार हतार बोतलहरू खाली पारेर यहाँ म पनि लिनु जाँदैछु। बाउलाई अब यहाँ डाँडामा गएर बाउ भन्छु, नत्र बाउ आइहाल्नुहुन्छ। यस्तो टुसारो छ, चिप्लिन्छ कि प्लित प्लित, यस्तो हेर्नु नि टुसारो, अनि डरै लाग्छ भने हैट गाह्रो छ। है टुसारो परेर कहिलेसम्मको बस है। अब माघ फागुनदेखि चाहिँ टुसारो झन्छ होला, माघभरि होला, अब 30 दिन 35 दिन होला। ल सबैलाई फेरि पनि ह्याप्पी मकर सङ्क्रान्ति। भरेतिर भेटौँला, को को आउनुहुन्छ, के के गर्नुहुन्छ, कता कताबाट आउनुहुन्छ, म सबै देखाउने नै छु सकेसम्म। आजको टुसारो हेर्नु त यस्तो खतरा परेको टुसारो, वा पानी पनि जम्यो होला हौ कुवामा त आज त टुसारो त आम्मामामा यस्तै परेको छ टुसारो। आज चाहिँ जमेकै होला, यो हामी हिँडेको पाइला देखिरहेको छ त्यहाँनिर। बाउ माथि जाँदा हुन्छ पानी बोकेर, म चाहिँ यहाँ जाँदैछु देखिँदैन रहेछ, ए अलिअलि देखिँदो रहेछ बाउ। टुसारो भएर यस्तो छ, बुढो मान्छेले यसरी पानी बोक्नुपर्छ, के गर्नु, बिहान नबोकी हुँदैन, बुढो बाउले नै सधैँ बोक्ने हो। बाउ म जान्छु भन्दा नजा भन्नुहुन्छ, आज चाहिँ बाउको पछि पछि आएर बाउ छोरीसँगै लाँदैछौँ यहाँ। त्यो टुसारोले गर्दा होला कि के भयो आज टाउको दुख्यो जस्तो गऱ्यो कि बिहान चिसोले पनि होला। आयो सास फेर्छ यो चिसोले सास फेर्नै गाह्रो हुन्छ। हैट हिउँ चाहिँ धन्न परेको छैन, हिउँ पऱ्यो भने त्यो जस्तो पनि लागेछ, पऱ्यो भने चिसो भएर पकाउनलाई गाह्रो होला जस्तो पनि लागेछ। गाह्रो छ, गाह्रो छ। म चाहिँ यहाँ धमाधम पुरी पकाउँदै गरेको है। अब एक्लै छु, एकजना बेल्दै एकजना पकाउँदै गर्ने भए पो। यहाँनिर आफै पकाउने, आफै बेल्ने, आफै निकाल्ने, के पो हुन्छ हौ धुवामा, गाह्रो पो होला जस्तो हुन्छ त, कसो होला। आगो पनि अलिक बल्दै छैन कि, मान्छेहरू आइपुग्नु लागिसक्यो होला। अब आउँदा चाहिँ ठिक्क पारौँ भन्ने मेरो विचार। जाडोले बिहान उठ्नु सकिँदैन, हावा चलेको छ त्यस्तै, हावाले धुलो पसिसकेको सबै तेलमा त। पुरी जे बेलुकै मुछेको थिएँ नि त पिठो, अहिले पकाउँदै गरेको। अब सुई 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 हालौँ भनेको यत्रो यत्रो चेप्टो कस्तो कस्तो भएको छ भएको छ। खासै उ गर्नु पर्दैन होला हौ, के भन्छ, कालिराख्नु पर्दैन होला, डढाइराख्नु पाकिजान्छ होला तेलमा हालेपछि, त्यस्तै लाग्छ। कस्तो हुन्छ अब सङ्क्रान्ति, माघे सङ्क्रान्तिमा को को आउनुहुन्छ गाउँतिरबाट, यतातिर पनि आउनुहुन्छ कि भन्ने आशाले चाहिँ पकाएको। अब हेरौँ, यो पकाउँछु अनि इस्कुसको जराको तरकारी पकाउँछु। कतिखेर हो ठुलीले, अब ठुली एक्लै पकाउनु टाइम लाग्छ होला। आगो त बल्नु त बल्दैछ।
बनाउँदैछु है, अब भरे फेरि भेटौँ, भेट्दै गरौँ घरिघरि।
सङ्क्रान्ति मनाएको आज।
अनि सेलिब्रेट त यहाँ आएर पो चुपचापी रातमा।
के हेर्दैछस्?
भिडियो बनाइदिनु, भिडियो बनाइदिनु।
त्यसो नगर न।
राजदासी लुकेर खाएको म यहाँ देखाउँदैछु यो भिडियो।
राज दाजु यता दिनु दाजु,
सङ्क्रान्ति मनाएको होइन, सङ्क्रान्ति गुफामा।
यता दिनु न भन्छु त, हेर्नु न यहाँ।
अलिक राम्रो खिच्न, त्यो ज्याकेटहरू मात्रै के खिच्छ?
जुलिया आन्टीलाई हल्का चाहिएको होइन, हल्का
यहाँदेखि यसरी बसेर।
त्यो झोलामा जरा होइन यो गिलास पनि कसम 1 रुपियाँ गोटा पो त हौ।
अँ जरा र सुन्तला।
भन्ने चाहिँ थाहा छ। यो कता कता शिव पार्वती कता, गणेश कता, लक्ष्मी कता?
गणेश हो, शिव पार्वती यो बाँझो छ कि यसरी नै हराउने भयो पहिला।
ए अँ
यति नै हो यहाँको।
यति नै। अँ यो लक्ष्मी,
यो लक्ष्मी हो पहिले।
लक्ष्मी कहाँको?
शिव पार्वती विष्णु भगवान् लक्ष्मी माता भनेर भन्छ कि यहीँ राख्नु पर्नु भयो।
होइन ठाउँमै राखिदिनु न त, होइन?
यसरी यहाँ राख्नु पनि भयो कि
ल
विष्णु भगवान् त्यसरी नै हो।
ल।
मैले पालो मुन्ने आइलो एनका एनका टिम कथन निके जन्म थोड़ा के वर।
ए अँ रहेछ।
सन्त किराँती होइन, सन्त किराँती
सन्त किराँतीले गर्नै पर्यो। म त पढेँ त्यही होला भने ठिक बेठिक हेर्नु लाग्यो कि त्यसै होला भने नि।
किन अब खुस्किन्छ, लेख्दै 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 गरिन्छ।
सन्त किराँती घाम पो लाग्यो त। शुभ दिनका शुभ काम हो, यहीँ हो, यहीँ यता यता साइड। ए अँ हुने रहेछ। सातकन्या देवी।
एक महिना डेढ दुई महिना पो हुन लाग्यो त अब त।
2 महिना अब 9 गते 2 महिना पुग्छ त।
म चाहिँ आउँदिनँ भनेको, आउँदिनँ भन नि दिदी।
आज चाहिँ एकदम धेरै आउनु भएको छ सङ्क्रान्ति पनि गुफाको दर्शन गर्दै।
बन्धु भन्नु घुम्नु सबै उताको जहाँ गइसक्यो अनि भरे।
हजुर लु सबै आज थुप्रैजना आउनु भएको छ, कतिजना हुनुहुन्छ।
भरेटी हेर्न अहिले हिँड, दियो कलश बत्ती तयार गर भन्नुभयो। राति 12 बजी राति नै अनि मैले तयार गरेर मन्दिर बनाउनु भरेटी पनि हेर्न लानुभयो। अनि म सत्यदेवी हो, म माताले म सत्यदेवीले ढोगेर म सत्य भरेटी गोजिराख्छु आज भन्नुभयो। र उहाँले ढोगेर, अब उहाँ त त्यसरी बोल्नु, तर ढोग्न चाहिँ मेरै शिरले ढोगेँ। सत्य हो, मलाई आदेश आएको आएकै भयो, फल्ना ठाउँमा जा, फल्ना ठाउँमा जा, कसैले पानी पँधेराहरूलाई हेला होसो गरेर कोही बाजेर कसैको पाइप अगाडि पछाडि तानातान गर्ने, घरि धेरै घुसार्ने हो, त्यस्तो गरेको ठाउँहरू छ, त्यस्तो ठाउँ पनि पठाउनु भयो। उहाँ पनि मानिसहरूलाई पहिला त्यो पानी खाने मान्छेहरूलाई भेला गरेर भन् भन्नुभयो। मैले भने र त्यस्तै रहेछ, जस्तो छ त्यस्तै रहेछ। अनि सत्यदेवी माताको काखबाट चाहिँ जल कर्करबाट हामीले खाँदो रहेछौँ, त्यस्तै रहेछ त्यहाँ मलाई पठाएको पनि। अनि जहाँ पनि कालीनाथ, यहाँ पनि कालीनाथ हुनुहुन्छ। कालीनाथले चाहिँ सत्यदेवीलाई यो संसार हामीलाई रक्षा गर्ने चाहिँ कालीनाथ हो। कालीनाथ सर्प कालो सर्प चाकी हुन्छ पनि भन्छन् होइन, तर त्यसरी रहेछ कारण चाहिँ। अनि सत्य किराँती कारण चाहिँ त्यहाँनिर कति मानिसहरूले राजा भैँसी सुँगुर गोरु सबै काटे, सबै गरे, तर हामीले खपेर बस्यौँ। तर एक दिन एक मानिसलाई मारेर मानिस काटियो हाम्रो शिरमा, मानिसको रगतको बल बगेर हामीलाई बगाउन आए, त्यसैले हामी आत्तिएर भाग्यौँ नयाँ मैदान र पर्क भन्नुभएको छ। र त्यहाँ पनि सत्य किराँतीले सत्ययुगमा 7 महिना 7 दिन तपस्या गरेर होम लगाएर बस्नुभएको ठाउँ छ। अहिले म तपाईँहरूलाई जानु इच्छा गर्नुहुन्छ भने, जान्न चाहनुहुन्छ भने म देखाउन तपाईँहरूलाई सक्छु। र त्यहाँको त्यो काटिने मारिने एकजना चेली हुनुहुन्छ, चेली 18देखि 19 चेली।
तलबाट तलबाट
अनि उहाँ चेली चाहिँ त्यसरी बेपत्ता, हामी राई लिम्बूमा पर्छौँ त्यो चेली।
विनोद, तलबाट
र उसलाई चाहिँ बाटो एकदम मागिरहेको छ, उसले बाटो चाहिँ। म त्यो त्यहाँ के अरे बिखे भन्ज्याङ जाँदाखेरि मलाई च्यापै समारे लडाउनु भयो अहिले भेटेर।
विनोद।
र आफ्नो यो कुरा जाँदाखेरि मेरो आफन्त मान्छेहरूमा पनि पुग्न सक्छ, मेरो परिवारमा पनि, मेरो आमा पनि, बाउ पनि, दाजु पनि, दिदी पनि, भाइ पनि, बहिनी पनि भएको मान्छे हो म भन्नुभएको छ है। यहाँनिर बक्नुहुन्छ उहाँले। अनि यो छ एउटा समस्या तपाईँहरूलाई यहाँ सुनाउनु। अब मलाई देउताले भन्नुभयो, मैले तपाईँहरूलाई भन्नुपर्ने भयो। अनि त्यहाँ मैले यो यस सत्य गुफामा आएर म त ध्यान तपस्या गरेर बस्दाखेरि के भन्नुहुन्छ त भन्दाखेरि मलाई गर, सत्कार गर, म केही चाहिँदैन, मलाई त्यति गरिदेऊ, त्यति भन्नुभएको छ। अनि हामी तपाईँले सरसल्लाह वा कतै कथा कहानी सुन्नुभएको छ कि कतै कतै मैले यहाँ त्यो कुरा त भन भन भन्नुभएको छ, मैले भनिराखेको छु, मैले सोधेको छु, कसैलाई अपराध केही नचिताउँ, सत्य त हो। मलाई यसरी किन सत्य देवी, सत्य किराँती, सत्य कालीनागले रक्षा गर्नु भने अब कलयुगको अन्त्य हुँदैछ, सत्य युग आउँदैछ, त्यसैले सत्य चेलीको साथबाट सत्य शक्ति, सत्य युगको सत्य देवताको सत्य हतियार, सत्य शक्ति, सत्य बास देखाउने शक्ति चाहिँ सत्य एकजना चेलीले दिएको भन्नुभएको छ।
तेरो सेकेन्डचोटि हुन्छ होला। बाउ छोरा,
र त्यो एउटा समस्या। अनि सत्य सिद्धि जोर पोखरी चाहिँ हामीलाई मान मनिटो र त्यो काम भयो भने हामी फर्केर आउन सक्छौँ।
बाउ छोरा हुन्छ होला।
जल कहाँबाट निस्किन्थ्यो त? त्यो म पनि तपाईँहरू जस्तै मान्छे, उहाँहरू सत्य गुरुहरू आउनुभयो भने देखाइदिनु भयो भने हामी देख्न पनि सक्छौँ होला। अनि पर बिखे भन्ज्याङमा जा भनेर म जाँदै गर्दा त्यहाँ त्यस्तो भयो। अनि गइयो, तर पनि गएर मलाई साथ 3जना साथी हुनुहुन्थ्यो, मेरो छोरी, मेरो श्रीमान, मेरो एकजना भतिजा। अनि उहाँले हाइगुहार के के गरेर हामी गयौँ। गएर फेरि पर पुग्दा चाहिँ एउटा गुफा छ, धुप लगा मात्रै भन्नुभएको थियो मलाई। धुप लाउनु जाँदाखेरि त सत्ययुगमा सत्य देवीले सत्य महादेव गुरुको चाहिँ स्वरूप छोड्नु भएको भनेर भन्नुभयो। त्यो शिलामा देखिनु हुँदो रहेछ। त्यहाँ मान्छेले यसो गर्दा धुप पनि लगाएको कि भन्यो, तर होइन रहेछ। अनि तल फर्के जाँदा जाँदै मलाई त त्यो माथि जुन देखाउनु भएको गुफामा नपुगिकनै जाँदा जाँदै चाहिँ के देखाउनु भयो त भन्दाखेरि सत्ययुगमा सत्य त्यहाँनिर बिच्छी र अजिङ्गर चाहिँ लड्दै हुनुहुन्थेछ। लड्दै गर्दाखेरि चाहिँ माथिबाट इन्द्रले वज्र हालेर ठ्याक्कै यस्तो घाँटीमै लागेर दुईवटा भएको शिला पनि ठ्याक्कै छ त्यहाँ। यता बिखेतिरको त त्यो दिन पनि हामी 50-60जना, उहाँ भने सामथाङ गुरु पनि हुनुहुन्थ्यो, 10-12जना हाम्रोतिरबाट आउनुभएको थियो, त्यो पनि देखिन्छ। त्यो चाहिँ अघि नै त्यहाँ त्यो मैले
निस्किँदैन त्यो।
कन्फर्म कन्फर्म भिडियो गरेको छु नि फेरि।
उयो कान्छ।
ए ल दाजु,
त्यो सन्तोष दाइले मेरो ब्यागमा
हामी त पर्दैन, तर कोपा चाहिँ पर जाने भनेर भनिरहेको छ र अलिकति।
ए
अनि लास्टमा सुरुमा चाहिँ फेरि हामीले पहिलो चाहिँ आइपुग्यो, फेरि उनीहरू चाहिँ फेरि पहिलो हिँड्ने, हामी उनीहरू चाहिँ लास्टमा फेरि हो टोली चाहिँ।
के जानु अब? अनि उता बिखे जाने भनेको त को को पो सुनेको हौ?
बिखे त अब
हामी सबै हो अब आउँदा जाँदा मामा ल।
पछि त्यहाँ जाने काम गर्नु।
बाई बाई छुनाची, फेरि भेटौँ। अब म तलै आउँछु होला अलिक छिटो, एक दुई दिन।
किन आउने काम छैन यहाँ, खाना कसले पकाइदिन्छ?
भरोसा म झर्नु पऱ्यो नि, मेरो काम यो नेट नभएर बिजोग भएको छ मेरो।
तल झरेर पनि प्या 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 गरेर।
पापाहरूलाई भाउजू राम्रै हुन्छ ठिकै, तर अलिअलि घुँडा चाहिँ अलिक चिसोले बढेको रहेछ, त्यति भनिदिनु, अरू साह्रो केही छैन मलाई।
ए ए हुन्छ।
थुप्रैजना दर्शन गरेर गइसक्नुभयो, फेरि अझै आउँदै नै हुनुहुन्छ।
भर्खरै हो यो उसोमा चाहिँ।
सबैजनालाई दर्शन गरा भन्नुभएको छ।
अनि हाम्रो जुलीको आमाले चाहिँ सेल अनि तरुलहरू पकाएर ल्याउनु भएको छ के, अनि अघि चाहिँ खानु भएको थिएन नि त, अनि त्यो पनि खाएर अहिले भर्खर खाएको। अनि खाने बित्तिकै कुदेको पानी लिनु रात परिसक्यो, पानी पनि सकेछ, जम्मा 2 बोतल बाँकी छ अब। त्यही भएर कुद्दै गरेको अँध्यारो भुसु पनि लागेको छ अहिले चाहिँ, दिउँसो चाहिँ घाम लागेको थियो नि त। अनि अब जङ्गलको ठाउँमा डर पनि हुन्छ, त्यही भएर पनि कुद्दैछु। अनि यस्तै छ, हेर्नुहोस् मेरो यताको बसाइ चाहिँ।
अस्ति हामी सुरुमा आउँदा बर्खर परेको थियो मन्दिरलाई त आजभोलि
आउनु छोड्यो होला मान्छे गन्धले कि आउँदैछ कि
गाडीले त्यतातिर लागेको।
आउँदै होला कि भन्छु म चाहिँ। यसो जङ्गलमा पानी लिनु जानुपर्छ कि बाउ छोरी बिहान बेलुकै पानी।
यो बाटो त हुँदैन यहाँ त।
हजुर
सबै त बिखेपट्टि पो लाग्यो।
अँ बिखेबाट झर्ने भन्दै थियो त्यो मान्छेहरू, जाँड खाइ गएको सङ्क्रान्ति मनाउँदै झर्ने होला नि। अँध्यारो पानी लिएर भर्खर आउँदैछौँ हामी बाउ छोरी, यस्तो अँध्यारो अझै हैटेरिका एक घन्टा लाग्छ पानी लिएर आउनु। ओह्रालोमा उठुठु कुदेर जाँदा पनि पुग्न आधी घन्टा उकालो आउनुलाई यस्तो सास पर्छ। आमा त मन्दिर पसिसक्नु भयो जस्तो छ, बत्ती बालिसक्नु भएछ त। मैले मकर सङ्क्रान्तिको भिडियो चाहिँ घरमा आएर मात्रै एन्ड गर्दैछु, माथि चाहिँ एन्ड गर्न पनि बिर्सेछु किनभने माथि नेटहरू पनि हुँदैन, एडिट पनि गरेको थिइनँ नि त मैले। त्यही भएर अहिले मात्रै मैले घर आएर 2-4 दिनपछि मात्रै भिडियोहरू हाल्ने, मकर सङ्क्रान्तिको हाल्न लागिरहेको छु। सबैलाई फेरि पनि ह्याप्पी मकर सङ्क्रान्ति। धेरैजना आइदिनु भएको थियो मकर सङ्क्रान्तिको दिन यता हाम्रो गाउँतिरबाट अनि पाँचथर यता सन्दकपुरतिरबाट पनि धेरै धेरैजना आउनुभएको थियो। उहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद भने मैले। अनि राज दाजुले चाहिँ देवताहरूको नामहरू पनि लेखेर ल्याउनु भएको थियो, त्यो पनि राख्यौँ हामीले मकर सङ्क्रान्तिको दिन। सबैलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेटौँला। Bye bye.